के छ?
म पनि ठिकै छु, तपाईँ कस्तो हुनुहुन्छ?
म त हिजो अस्ति ह्यान्डसम।
आमामामामामा। ओहो।
किन पछाडि मेरो कुरा गर्नु तपाईँ? हँ, के बोल्नु?
हाँ?
अरे मैले भनेको अहिले
मेरो च्यानलमा तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि यस्तै भनौँ न भिडियो लिएर आएको छु साथीहरू होइन। आज चाहिँ के भने आइस र हाम्रो बुहारी नानी र भाइको चाहिँ लाइभको भिडियो त लिएर आएको छु भनौँ न। टिकटकमा उनीहरूले एकाअर्कासँग कुरा गरेको र तै के भनिदिनुको बुहारी नानीले कति राम्रोसित नेपाली पनि बोल्नु आइसक्यो। हेर्नु होला भिडियो, नेपाली मजाले राम्रोसित बोल्छ बुहारी नानीले। कतिले चाहिँ बन्नालाई नेपालीमा गाली गर्दै भिडियो बनाइरहेको थियो नि, बुझ्दैन भनेर होला, सबै बुझ्छ नेपाली बुहारी नानीले, सबै बोल्छ भनेर हेर्छु भिडियोमा म चाहिँ कस्तो मजाले बोलेको छ भाइसँग, भाइले नै सिकाएको होला सायद बुहारी नानीलाई नेपाली बोल्नु है। कस्तो पर्फेक्टै बोल्छ यार नेपाली, मजाले बोल्छ यार, सबै बुझ्छ बोल्छ यार भनिहाल्यो नि। अब पाकिस्तानको मान्छे भएर भनौँ न नेपाली कति मजाले बोल्छ होला होइन, कोसँग भएर आइससँग चाहिँ भनौँ न उसको सम्बन्ध गाँसेपछि चाहिँ अब सिक्यो होला उसले नेपाली भाषा बोल्नु, खतरा बोलेको नेपाली भाषा जोस् मजा लागेको छ मलाई यो भिडियो। तपाईँ पनि अन्तिम समय हेर्नु होला, भिडियो एकदम रमाइलो हुन लाग्छ। भिडियोलाई हेर्नुभन्दा अगाडि स्किप नगरिकन हेर्नु होला साथीहरू। सबभन्दा पहिला चाहिँ बेल आइकन भन्दा पनि सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू, किनभने मेरो जहिले पनि तपाईँलाई भिडियो अपडेट आउनुलाई के अरे एलिजा र आइसको त के भएको छ त्यो भिडियो अपडेट आउनुको लागि दाजु साथीहरू भन्दै म त के भन्न चाहन्छु, भिडियो चाहिँ कस्तो साथी कस्तो मजाले बोलेको छ यार, मैले छक्क परेँ यार। मैले पनि अब नेपाली त हतपति बोलेको देखाएको छैन बुवा नानीले होइन, हिन्दी मात्रै बोल्थेँ म चाहिँ, अलिअलि चाहिँ बोल्छ होला बुझ्छ मात्रै होला भनेर त मजाले यार। हामीले अस्ति तपाईँले जे एन्सर सोध्नुहोस् नेपालीले, नेपालीबाट उसले नेपालीबाटै फर्काइदिन्छ तुरुन्तै, किनभने सबै बुझ्दो रहेछ क्या, पुरै पर्फेक्ट नेपाली बुझ्छ यार बुवा नानीले त। सिक्ँदा हुँदा भनौँ न सिकेछ यार, भनिहाल्यो नि मान्छेलाई प्यारमा हरेक कुरा सिकाउनु सक्छ कि। त्यसलाई तपाईँ कसो छ नि, कतिजनाले गाली गरेर बनाइरहेको थियो नि होइन, पहिला हाम्रो एलिजा नानी बुहारी नानीलाई गाली गरेर भिडियो बनाइरहेको थियो नि यस्तो उस्तो भनेर, नेपालीबाट क्या हिन्दी बोल्नु नआएर नेपालीबाट भिडियो बनाएर गाली गरिरहेको थियो नि। ल देख्यौ त, बुहारी नानीलाई हिन्दी पनि पर्फेक्ट, नेपाली नि पर्फेक्ट, अब इङ्ग्लिस त कुरै नगरौँ, इङ्ग्लिसमा आइहाल्छ, इङ्ग्लिस नि पर्फेक्ट। त्यस कारणले गर्दा बुहारी नानी कति ट्यालेन्ट छ हो कि होइन। यति राम्रो बुहारी नानी, यस्तो मिजासीले बुहारी नानीलाई जे पाइ त्यही भन्ने अनि भिडियो बनाइदिने यो तुलसाहरू, रमेशहरू, रोशनहरू, यो अरू अरू रविहरू, यो होइन राजकुमारहरू, जे पाइ त्यही भनिदिने, भिडियो बनाइदिने, अर्कालाई बदनाम गरिदिनु खोज्ने। कोही भन्छ त एलिजाले चाहिँ पहिल्यै बिहे गरेर रहेछ अरे, त्यसको फोटो पनि देखाइन्छु म अरे, भिडियो पनि देखाइन्छु अरे म अरे भनेर भन्थ्यो रमेशले, म फोटो ल्याइदिन्छु, म बोल्ने मान्छे अगाडि ल्याएर आउँछु एक हप्तामा भने आज महिना दिन बित्यो खै त ल्याए। त्यस कारण यस्तो यस्तो फटाहरूको कुरा विश्वास नगर्नु होला क्या तपाईँहरू, यस्तो फटाहरूको कुरा विश्वास नगर्नु होला साथीहरू। जसले त एलिजा आइसलाई सपोर्ट गर्छ नि त्यसले विश्वास पनि गर्दैन, किनभने भएभरि जस्तो भए पनि हाम्रै भएभरि त हो, राम्रो भए पनि नराम्रो भए पनि हाम्रै त हो नि, हो कि होइन? त्यस कारणले गर्दा के भन्छ नि, यो अर्काको कुरा त तपाईँहरू नसुन्नु होला। यो छ नि यो रवि, यो तुलसा, रमेश, राजकुमार यस्तोहरूको कुरा नसुन्नु होला क्या। यो भतुवाहरूले जे नि बोल्छ क्या यिनीहरूले, यिनीहरूको मुखबाट जे नि बोल्छ यिनीहरूले भन्छ त्यो कि अहिले न तुरुन्तै मान्छेहरू म भोलि नै ल्याए भेट्छु भने त मलाई मान्छे गवाई ल्याउँछु, म ल लाइभमै टिकटकमै देखाउँछु भनेर पनि भन्छ नि यिनीहरूले त। यिनीहरूको कुरा पत्याएर हुन्छ तपाईँहरू हुने। ए सुन त, तेरो कान चाहिँ कौवाले लगेर त्यो कागले लगेर कान हेर्दा हेर्दा काग काग भाग्यो त पछि पछि भनेर कागलाई पछि पछि जाने, आफ्नो कान छाउने पहिला सुन, कान छाउनु पऱ्यो नि त हो भने जस्तो यिनीहरू त्यस्तै भनिहाल्यो कि यिनीहरूले फरक पनि।
अँ,
भर्खरै लाइभ आएको थिएँ म, ए भर्खरै घर आएको, भर्खरै घर पुगेँ।
उम्, उम्,
अनि तिमीलाई मैले त्यहाँ मेसेज गरेको थिएँ कि लाइभमा, मलाई माथि तान न माया भनेर लाइभमा त्यत्रो मेसेज गरेको, त्यत्रो त्यो रेड हार्ट पनि लेखेको, त्यहाँ अझ त्यो दिलको पनि इमोजी यस्तो राखिदिएको थिएँ।
अँ, अँ, उम्।
न मेसेज देख्छौ न कसैले पिन गरिदिन्छ। 100 भन्दा धेरैचोटि कपी पेस्ट गरिसकेँ।
ओहो, के हो यार मोडरेटरहरू, के हो यार मोड?
किन गेस्टमा आउनु? लाइभ आउनु?
अँ,
लाइभ आउनु भर्खर त यता सुतेर उठेको मान्छे हो।
म पनि देखेकी छु तर इग्नोर गर्छु।
अरे भनिदिने क्या, इग्नोर गर्छु रे।
सरी
कति यता चिसो छ, कति यता के छ बुझ्नु सुन्नु छैन।
अरे के हो त्यो?
गाइस, इस्मा को ब्लॉक कर दिया जाए प्लीज।
अँ, उम्,
के चिसो छ
चिसो छ नि यता, कति जाडो छ यता, खुट्टा यता चिसो भइसक्यो, मोजा छैन खुट्टामा।
ओहो, नेपालमा जाडो छ गाइस है?
आज? ये त तिम्रो प्रब्लम हो न, यसमा हाम्रो के कर सक्छु?
उम्, ओहो,
भयो जति मेरो सबै मोजा लगाएर त्यहाँ डुङ डुङ गनाउने बनाएर त्यहाँ घरमाथि छोडेर गएकी छ।
यो एकदमै इल्जाम हो,
आयो, इल्जाम हो।
यस्तो नै बोल्नु प्लिज मेरो बुढा।
उम्, उम्,
त्यत्रो मैले त्यो मेसेज गरेको, त्यत्रो मैले त्यहाँ उ गरेको, मलाई माथि तान न, मलाई माथि ल्याऊ भन्दै ऊ मेसेजै हेर्दैन यार।
ओहो, मोडरेटर के हो?
न फेरि कोही पिन गर्छन्।
पिन गरिदिएन कसैले? को हो मोडरेटर त्यहाँ?
इग्नोर।
मभन्दा अगाडिका पछाडिका कमेन्टहरू त फेरि सबै पिन भइरहन्।
सरी।
नाइन्साफी भयो।
इग्नोर।
सरी।
अनि खाना भयो?
छैन, तपाईँको?
यस, मेरो त भयो। म त खाना खाएर एकछिन मेरो आँखा लागिसकेँ आज बिहान बिहान उठेर
दामी बोल्ने भइसक्यो यार अलि यार नेपाली यार।
म त भात राख्छु एकदमै, तपाईँ फेरि सुतेछ दाल खा।
म मजाले घिचेको नि आज तातो तातो भात। घर गएको, घरमा ठ्याक्कै खाना बन्दै रहेछ, बनिसकेको रहेछ। अनि खाना ठ्याक्कै गरमा गरम खाना थियो। अब लाइभको लागि ढिलो हुन्छ, फेरि घर आउनुपर्छ नि त तल, फेरि ढिलो हुन्छ भनेर अनि मजाले खाना खाइदिइहालेको कि तातो तातो भर्खरै सिटी लागेर बसेको थियो प्रेसर कुकरमा खाना पनि। अनि हाल्दा लगाइहालेको, पस्किहालेको, गम गमै घिचान हानेर यसो बसिरहेको एकछिनमा। अब खाना यसो पेट टाइट छ भनेर पछि पछि जान्छु भनेर पछि त म त बस्दा बस्दै सुतेछु।
किसने उठाया था फेरि?
फेरि एक्कासी अचानक कहाँदेखि मलाई त भुइँचालो आए जस्तो साइरन बजेर त्यहाँ फोनमा अल्जित चुडेल नामको कल आएछ। अनि यसो उठेको म।
भाइसँग भाइले नै सिकाएको होला सायद बुहारी नानीलाई नेपाली बोल्नु है। कसो पर्फेक्टै बोल्छ यार नेपाली, मजाले बोल्छ यार, सबै बुझ्छ बोल्छ यार। भनिहाल्यो नि अब पाकिस्तानको मान्छे भएर भनौँ न नेपाली कति मजाले बोल्छ होला होइन, कोसँग भएर आएसम्म चाहिँ भनौँ न उसको सम्बन्ध गाँसेपछि चाहिँ अब सिक्यो होला उसले नेपाली भाषा बोल्नु, खतरा बोले नेपाली भाषा। जोस् मजा लागेको छ मलाई यो भिडियो। तपाईँ अन्तिम समय हेर्नु होला, भिडियो एकदम रमाइलो हुन लाग्छ। भिडियोलाई हेर्नुभन्दा अगाडि स्किप नगरिकन हेर्नु होला साथीहरू। सबभन्दा पहिला चाहिँ बेल आइकन भन्दा पनि सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला है साथीहरू, किनभने मेरो जहिले पनि तपाईँलाई भिडियो अपडेट आउनलाई के अरे एलिजा र आयुषको त के भएको छ त्यो भिडियो अपडेट आउनुको लागि है साथीहरू। भन्दै म त के भन्न चाहन्छु, भिडियो चाहिँ कस्तो साथी कस्तो मजाले बोलेको छ यार, मैले छक्क परेँ यार। मैले पनि अब नेपाली त हतपति बोलेको देखाएको छैन बुवा नानीले होइन, हिन्दी मात्रै बोल्थेँ म चाहिँ, अलिअलि चाहिँ बोल्छ होला बुझ्छ म त्यो होला भनेर त मजाले यार। हामीले अस्ति तपाईँले जे एन्सर सोध्नुहोस् नेपालीले, नेपालीबाट उसले नेपालीबाटै फर्काइदिन्छ तुरुन्तै, किनभने सबै बुझ्दो रहेछ क्या, पुरै पर्फेक्ट नेपाली बुझ्छ यार बुवा नानी त। सिक्ँदा हुँदा भनौँ न सिकेछ यार, भनिहाल्यो नि मान्छेलाई प्यारमा हरेक कुरा सिकाउनु सक्छ कि। त्यसलाई त्यसको तपाईँलाई कसो छ नि, कतिजनाले गाली गरेर बनाइरहेको थियो नि होइन, पहिला हाम्रो एलिजा नानी बुहारी नानीलाई गाली गरेर भिडियो बनाइरहेको थियो नि यस्तो उस्तो भनेर, नेपालीबाट क्या हिन्दी बोल्नु नआएर नेपालीबाट भिडियो बनाएर गाली गरिरहेको थियो नि। ल देख्यौ त, बुहारी नानीलाई हिन्दी पनि पर्फेक्ट, नेपाली नि पर्फेक्ट, अब इङ्ग्लिस त कुरै नगरौँ, इङ्ग्लिसमा आइहाल्छ, इङ्ग्लिस नि पर्फेक्ट। त्यस कारणले गर्दा बुहारी नानी कति ट्यालेन्ट छ हो कि होइन। यति राम्रो बुहारी नानी, यस्तो मिजासीले बुहारी नानीलाई जे पाइ त्यही भन्ने अनि भिडियो बनाइदिने यो तुलसाहरू, रमेशहरू, रोशनहरू, यो अरू अरू रविहरू, यो होइन राजकुमारहरू, जे पाइ त्यही भनिदिने, भिडियो बनाइदिने, अर्कालाई बदनाम गरिदिनु खोज्ने। कोही भन्छ त एलिजाले चाहिँ पहिल्यै बिहे गरेर रहेछ अरे, त्यसको फोटो पनि देखाइन्छु म अरे, भिडियो पनि देखाइन्छु रे म अरे भनेर भन्थ्यो रमेशले, म फोटो ल्याइदिन्छु, म बोल्ने मान्छे अगाडि ल्याएर आउँछु एक हप्तामा भने आज महिना दिन बित्यो खै त ल्या। त्यस कारण हटाएको कुरा
पाँचजना छ।
ल मलाई पनि 3, 4, 10 10 एउटा हार्ट राख्नु प्लिज।
10वटा राखे त के गर्नु हौ?
किन नै राख्नु? और चुड़ैल हटाउनु,
नाटकी।
बुढी राख्नु न प्लिज।
बुढी
प्लिज।
प्लिज हो।
के यो प्लिज भनेको चाहिँ?
ओ सरी, एक्सेन्ट चेन्ज भयो मेरो।
तिम्रो त एक्सन चेन्ज हुन्छ। त कस्तो लाडोले यता बेहाल छ।
जाडो से बेहाल छ।
आज म कपाल काटिहाल्थेँ क्या, त्यति म हल्का टायर्ड नभएको भए।
प्लिज यो कुरा तपाईँ नै गर्नु न, एकदमै इरिटेट हुन्छ मलाई।
अरे
कपाल काट्ने लाउँछु र इरिटेट।
कसम भनेको के
कसम भनेको, कसम भनेको के? कसम भनेको तिम्रो कसम से त विश्वासै उठ गयो मेरो।
साँच्चै भने आज म कपाल काट्छु जसरी पनि।
सही नेपाली बोल्न तै भएछ यार।
मेरो अब यो त ऊ भइसक्यो अति नै, भोलि शनिबारको दिन छ भनेर म आज जसरी कपाल काटिसकेको थिएँ मैले। ठ्याक्क बाटोमा म त्यो कपाल काट्ने त्यो पसलमा पुग्नुभन्दा अगाडि ठ्याक्क मेरो एउटा कल आयो। त्यसपछि मैले त्यो कल उठाएपछि म त्यो कुरामा भुलेँ। त्यसपछि मलाई त्यो कलको कारणले गर्दा अर्को ठाउँमा गएर हल्का यसो टाइम ऊ भयो क्या मेरो, त्यहाँ गयो कि।
अनि त्यही कारणले गर्दा फेरि पछि घर गएको।
तपाईँ सुनो न, सुनो न, तपाईँ यो कुरा एकदमै अब छोडिदियो प्लिज।
अब आफै कपाल काट्नुपर्छ
आफै आफै भी तपाईँ कुछ कर सक्दैन, तिम्रो बाल त एकदमै छोडिदियो यो कुरा।
यो त अति भयो त यार।
गन्जा हुनुपर्छ अब,
गन्जा हुनुपर्छ।
क्या
टक्ला हुनुपर्छ अब।
टक्ला आउनुपर्छ
ओ
हजुर,
त के।
गजनी स्टाइल।
गजनी।
अनि गाइस डन हजुर खाना, हाम्रो जनताको खाना भयो सबैजनाको।
भयो भयो।
भयो भयो।
तिम्रो खाना भयो
छैन।
किन अहिलेसम्म?
यस्तो यस्तो विश्वास नगर्नु होला क्या तपाईँहरू, यस्तो फटाहरूको कुरा विश्वास नगर्नु होला साथीहरू। जसले त एलिजा आयुषलाई सपोर्ट गर्छ नि त्यसले विश्वास पनि गर्दैन, किनभने भएभरि जस्तो भए पनि हाम्रै भएभरि त हो, राम्रो भए पनि नराम्रो भए पनि हाम्रै त हो नि, हो किन? त्यस कारणले गर्दा के भन्छ नि, यो अर्काको कुरा त तपाईँहरू नसुन्नु होला। यो छ नि, यो रवि, यो तुलसा, रमेश, राजकुमार यस्तोहरूको कुरा नसुन्नु होला क्या। यो भतुवाहरूले जे नि बोल्छ क्या यिनीहरूले, यिनीहरूको मुखबाट जे नि बोल्छ यिनीहरूले भन्छ त्यो कि अहिले न तुरुन्तै मान्छे म भोलि नै भेट्छु भने त मलाई मान्छे गवाई ल्याउँछु, म ल लाइभमै टिकटकमै देखाउँछु भनेर पनि भन्छ नि यिनीहरूले त। यिनीहरूको कुरा पत्याएर हुन्छ तपाईँहरू हुने। ए सुन त, तेरो कान चाहिँ कौवाले लगेर त्यो कागले लगेर कान हेर्दा हेर्दा काग काग भाग्यो त पछि पछि भनेर कागलाई पछि पछि जाने, आफ्नो कान छाउने पहिला सुन, कान छाउनु पऱ्यो नि त हो भने जस्तो यिनीहरू त्यस्तै भनिहाल्यो कि। यिनीहरूले भन्दा फेरि के फरक पनि पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई यिनीहरूले भन्दा केही फरक पर्छ जस्तो चाहिँ लाग्दैन। किन फरक पर्दैन जस्तो लाग्दैन भनेदेखि भाइ बुहारी यिनीहरूको कुरा सुन्दैन सुन्दैन मेन कुरा। अब एलिजा त अलिकति भनौँ न धेरै कसैले अलिकति मात्रै अलिकति त्यस्तो कति त धेरै दुखाउँदैन, तर भनौँ न नचाहिने कुरा धेरै गऱ्यो भने त अलिकति मतलब जसको मेरो पनि दुख्छ, तपाईँको अलिकति दुखिहाल्छ नि त्यस्तो। तर आएछ त मतलबै छैन भाइलाई, भाइ त बिन्दास हो, आफ्नै तालमा आफ्नै उसमा भाइ चाहिँ बिन्दास छ। भाइलाई त मतलबै छैन, जसले जे गरो जसले जे गरो भाइले भनिरहेको छ नि, जबसम्म मेरो नाम छ बेचेर खाओस् मेरो नाम, तिमीहरू दुई चार पैसा कमाओस् भनेको छ त भाइले त। सुनि भाइले के भनेको छ तिमीलाई, जबसम्म भाइको नाम रहिरह्यो त्योसम्म दुई चार पैसा कमाएर खायो क्या तिमीहरू पनि, बुझिस्? तर जे पाइ त्यो भिडियो नबना न, राम्रो भिडियो बनाएर हाल, राम्रो भिडियो गर, सपोर्ट गर भाइको, किनभने अहिले आर्टिकल आइरहेको छ नयाँ आर्टिकल, त्यसको बारेमा सपोर्ट गर्ने भन्ने राम्रो भिडियो बनाउने हो नि साथीहरू। नराम्रो भिडियो बनाएर के फाइदा भने तपाईँलाई, हामीलाई के फाइदा, अर्काको कुरा काटेर के फाइदा भने, अर्काको उन्नति प्रगतिको कुरा गरे त राम्रो। जस्तो मैले भिडियो बनाइरहेको छु, भिडियो सुन्दा पनि उसले सुन्यो भने कति राम्रो, ओहो मेरो सपोर्ट त्यो दाइ पनि रहेछ है भने जस्तो होस् न, भाइलाई पनि बुहारीलाई पनि होस् न, सपोर्ट गर्ने साथ दिने हो त यार। हामीले त उल्टै कुरा काटेको छ, यो राजकुमार यो तुलसा यो जे पाइ त्यो भइरहेको छ, कहिले फल्ला भयो भने छ, कहिले ढिस्काना भएको छ। टपिक्स चाहिएको छ नि त यिनीहरूलाई, टपिक्स बोल्नुलाई टपिक्स चाहिन्छ, यिनीहरू केही पनि छैन टपिक्स। अब के टपिक्स बोल्ने भन्दा नि फल्लावाला यस्तो भन्नु पऱ्यो, ढिस्कालाई यस्तो भन्नु पऱ्यो, यो त्यो गरिदिनु पऱ्यो, त्यो यो गरिदिनु पऱ्यो भनेर के यिनीहरूको कामै छैन। हेर्नु होला है, खतरा बोलेको छ नेपाली, मैले भनिरहेको छु नेपाली खतरा बोलेको छ भयो भने खारा लाएर नेपाली सारा पुरा नेपाली भाषा सिकिसकेको छ, खतरा बोलेको छ। यो भाइले त रियाक्सन भिडियो बनाइरहेको छ त्यो अर्को भाइले होइन, त्यो भाइको युट्युब च्यानल पनि मलाई एकदमै खतरा लाग्छ, म त्यो भाइलाई पनि एकदमै सपोर्ट गर्छु र भनौँ न भाइलाई सपोर्ट गर्छु, साथ पनि गर्छु, म भाइको सपोर्ट गर्छु। भाइलाई राम्रो पनि लाग्छ म भाइलाई होइन, भाइलाई पनि म राम्रो लाग्छ, मलाई पनि भाइ, मलाई चाहिँ भाइ राम्रो लाग्छ, मलाई चाहिँ भाइ राम्रो लाग्छ। अब भाइलाई चाहिँ म राम्रो लाग्छ थाहा छैन है, यो भिडियो बनाइरहेको भ्लग भाइलाई चाहिँ, किनभने म यो भाइको पनि भिडियो हेर्छु, यो भाइले पनि एकदमै अहिले जाँदा एकदम सपोर्ट गर्छ। भेट्नु पनि गएको थियो अस्ति भाइलाई होइन, मैले भनिहालेँ भिडियोमा तपाईँलाई भेट्नु पनि गएको थियो भाइलाई, मैले भनेर भाइले चाहिँ भेट्नु पनि गएको थियो। आज एलिजाको भ्लगको भिडियो पनि बनाएको थियो होइन साथीहरू, मैले देख्नुभयो होला होइन, एलिजाको भन्दा नि आयुषको भ्लगको भिडियो पनि बनाएर देख्यो, तपाईँले देख्न सक्नुभएछ साथीहरू। त्यस कारण म के भन्छु, जाँदा जाँदा साथी के भन्छ यस्तो भिडियो हेर्नुको लागि मेरो सबभन्दा पहिला मेरो च्यानलमा सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला, किनभने तपाईँको यस्तै सामान्य मैले भने चाहिँ भिडियो अपडेट आउँछ कि, एकदमै चाँडै चाहिँ अपडेट आउँछ कि, सबभन्दा पहिला मेरो भिडियो आउँछ तपाईँको सामुन्ने र तपाईँले हेर्न सक्नुहुन्छ होइन। भाइभाइको के भइरहेको छ, कसो भइरहेको छ, सबै म भिडियो राखिरहेको साथीहरू होइन। तपाईँले यसरी नै माया गर्नु होला, यसरी सपोर्ट गर्नु होला, यसरी साथ दिनु होला भन्ने चाहन्छु होइन साथीहरू। भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू है त। मेरो च्यानलमा तपाईँलाई थाहा नै छ साथीहरू, तथ्य सत्य रिपोर्टरहरू रन्जित बलामी आजलाई बिदा हुन चाहन्छु है त।